दर्शकवृन्द, प्युठानबाट निकै दुःखद खबर आएको छ। एउटा पूर्व पतिले आफ्नै पूर्व पत्नीलाई चक्कु प्रहार गरेर हत्या गरेका छन्। घटना निकै हृदय विदारक छ। घटना आज असार 31 गतेकै थियो। घटना कसरी घटेको थियो, म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। लीला बहादुर बराल, जो उमेरले 30 वर्षका छन्, उनी आफ्नो श्रीमती 28 वर्षे रुक्मणी बराललाई दुईटा आफ्ना छोरा अनि छोरीलाई जिम्मा लगाएर श्रीमतीलाई एउटा विद्यालयमा शिक्षिकाको रूपमा स्थापित गराएर उनी रोजगारीको सिलसिलामा इरान पुगेका थिए। उनका दुईटा छोरा अनि छोरी छन्। छोरा 8 वर्षको अनि छोरी 6 वर्षको। श्रीमान भने उता रोजगारीको सिलसिलामा इरान पुगे। दिनरात दुःख गरे आफ्ना छोराछोरीको भविष्य अनि श्रीमतीको लागि। तर यता श्रीमती रुक्मणी बराल भने अर्कैसँग पहिला गइन्। आफ्नै घरभन्दा 1 घण्टा टाढा प्युठानमै उनी 27 वर्षीय दीपक परियारसँग पहिला गइन्। यो खबर लीलाबहादुरले थाहा पाए। त्यसपछि उनलाई निकै गाह्रो भयो। उनी भिजा नसकिँदै इरानबाट आफ्नो गाउँ फर्किए। उनको मनमा धेरै छटपटी थियो। उनलाई धेरै टेन्सन भइसकेको थियो। त्यसपछि उनले आफ्नो घरबाट 1 घण्टा टाढा जो श्रीमती पहिला गएकी थिइन्, त्यही ठाउँमा पुगे। लीलाबहादुरकी श्रीमती पूर्व पत्नी रुक्मणी बराल, जो आफ्नै देउरानी डिला परियारसँग बस्दै आएकी थिइन्, उनी त्यही घरमा पुगे र सबै मान्छेको अगाडि उनले धारिलो चक्कु प्रहार गरेर घाँटी रेटेर उनको पूर्व श्रीमती रुक्मणी बराललाई हत्या गरे। यति बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुक्मणीको हत्या भइसकेको छ, उनी यो संसारमा छैनन्, तर एउटा नाबालक सन्तानहरूले आफ्नो आमा गुमाएका छन्। आजभोलि नेपालमा यस्ता घटना दिनौँ भइराखेको छ। रुक्मणी, तिम्रो आत्माले शान्ति पाओस् र ती बच्चाहरू अनि त्यो परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्।
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
दर्शकवृन्द, प्युठानबाट निकै दुःखद खबर आएको छ। एउटा पूर्व पतिले आफ्नै पूर्व पत्नीलाई चक्कु प्रहार गरेर हत्या गरेका छन्। घटना निकै हृदय विदारक छ। घटना आज असार 31 गतेकै थियो। घटना कसरी घटेको थियो, म सम्पूर्ण कुरा यस भिडियोमा भन्नेछु। लीला बहादुर बराल, जो उमेरले 30 वर्षका छन्, उनी आफ्नो श्रीमती 28 वर्षे रुक्मणी बराललाई दुईटा आफ्ना छोरा अनि छोरीलाई जिम्मा लगाएर श्रीमतीलाई एउटा विद्यालयमा शिक्षिकाको रूपमा स्थापित गराएर उनी रोजगारीको सिलसिलामा इरान पुगेका थिए। उनका दुईटा छोरा अनि छोरी छन्। छोरा 8 वर्षको अनि छोरी 6 वर्षको। श्रीमान भने उता रोजगारीको सिलसिलामा इरान पुगे। दिनरात दुःख गरे आफ्ना छोराछोरीको भविष्य अनि श्रीमतीको लागि। तर यता श्रीमती रुक्मणी बराल भने अर्कैसँग पहिला गइन्। आफ्नै घरभन्दा 1 घण्टा टाढा प्युठानमै उनी 27 वर्षीय दीपक परियारसँग पहिला गइन्। यो खबर लीलाबहादुरले थाहा पाए। त्यसपछि उनलाई निकै गाह्रो भयो। उनी भिजा नसकिँदै इरानबाट आफ्नो गाउँ फर्किए। उनको मनमा धेरै छटपटी थियो। उनलाई धेरै टेन्सन भइसकेको थियो। त्यसपछि उनले आफ्नो घरबाट 1 घण्टा टाढा जो श्रीमती पहिला गएकी थिइन्, त्यही ठाउँमा पुगे। लीलाबहादुरकी श्रीमती पूर्व पत्नी रुक्मणी बराल, जो आफ्नै देउरानी डिला परियारसँग बस्दै आएकी थिइन्, उनी त्यही घरमा पुगे र सबै मान्छेको अगाडि उनले धारिलो चक्कु प्रहार गरेर घाँटी रेटेर उनको पूर्व श्रीमती रुक्मणी बराललाई हत्या गरे। यति बेला उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। रुक्मणीको हत्या भइसकेको छ, उनी यो संसारमा छैनन्, तर एउटा नाबालक सन्तानहरूले आफ्नो आमा गुमाएका छन्। आजभोलि नेपालमा यस्ता घटना दिनौँ भइराखेको छ। रुक्मणी, तिम्रो आत्माले शान्ति पाओस् र ती बच्चाहरू अनि त्यो परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस्।